लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी कारागार चलान, 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर। दाङसहित थारू समुदायको बसोबास रहेका जिल्लामा अटुवारी पर्व मनाइँदै नयाँ पुस्ताले अँगाल्न छाडेपछि लोप हुने चिन्तामा थारू अगुवाहरू। र दाङमा बलात्कारको आरोपमा एकजना पक्राउ, उपचार खर्चको अभावमा घोराइका क्यान्सर पीडित सागर गुरुङ।
यस समाचारका साथमा Mausam medical hall, mega technical institute, Pari ladies hostel, KBO solution.
Lumbini प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान हुनुभएको छ। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आज रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गर्नुभएको थियो। सांसद केसीले अदालतमा आत्मसमर्पण गरेपछि सजाय भुक्तानका लागि आज नै कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख एवं प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उहाँलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। थारू समुदायको दोस्रो ठूलो पर्व अटुवारी आज मनाइँदैछ। दाङसहित बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही लगायत थारू समुदायको बसोबास रहेका जिल्लामा कुशे औँसी पछिको पहिलो आइतबार यो पर्व मनाइन्छ। अटुवारीको अवसरमा लुम्बिनी प्रदेश सरकारले थारू समुदायको बसोबास धेरै रहेका 6 जिल्लामा सार्वजनिक बिदा समेत दिएको थियो। आपसी सद्भाव र शुभकामना प्रकट गरी मनाइने यस पर्वलाई आफन्तसँगको भेटघाट, सुख दुःख बाँड्ने र आत्मीयता बढाउने अवसरका रूपमा पनि लिने गरिन्छ। तर पछिल्लो केही वर्ष यता अटुवारी पर्वको महत्त्व र प्रचलनमा कमी आएको छ। आधुनिक जीवनशैली र सांस्कृतिक मिश्रणले परम्परागत पर्वहरूको महत्त्वलाई घटाएको छ। विशेष गरी युवा पुस्ता बीचमा परम्परागत पर्वहरूको मनाउने तरिका परिवर्तन भइरहेको छ। अटुवारी पर्व लोप हुने अवस्थामा रहेको भन्दै थारू अगुवाहरू चिन्तित बनेका छन्। यसलाई बेलैमा सम्बन्धित निकायले ध्यान दिन नसके अटुवारी पर्व लोप हुन सक्ने थारू समुदायका अगुवाहरू बताउँछन्। दाङमा मकैबारीमा एक महिलालाई बलात्कार गरेको आरोपमा तुलसीपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका वडा नम्बर 1 ज्यामिरे बस्ने 48 वर्षीय दुर्गा बहादुर सार्की रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। भदौ 13 गते राति मकैबारीमा एक महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले सार्कीलाई पक्राउ गरेको थियो। घटनापछि गुपचुप मिलाउन खोजेको जानकारी पाएपछि प्रहरीले आरोपीलाई पक्राउ गरेको हो। र दाङको घोराई उपमहानगरपालिका 5 धरना निवासी 28 वर्षीय सागर गुरुङलाई उपचारका लागि निकै कठिनाई भएको छ। क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित गुरुङ दाङ, नेपालगञ्ज, काठमाडौँ हुँदै पछिल्लो पटक चितवनमा उपचार गराइरहेका थिए। तर उपचारमा परिवारसँग भएको सम्पत्ति सबै सकिने अवस्था आएपछि विगत 6 महिना यता बिरामीलाई घरमा राखिएको छ। आर्थिक अवस्था अत्यन्तै दयनीय रहेकाले सबै पक्षसँग जीवन रक्षाको निम्ति आर्थिक सहयोग गरिदिन उहाँका बुबा चक्रबहादुर गुरुङले अपिल समेत गर्नुभएको छ।